अब हामी कम्प्लिटली यहाँनिर जुन पेन्सिल हामीले देखिरहेछौँ, पेन्सिललाई कटरले काटिएको जस्तो कसरी बनाउने भन्ने यहाँनिर हामी बनाउँछौँ। सबभन्दा पहिला तपाईँले आफ्नो डकुमेन्टलाई सेलेक्ट गरेर लक गर्नुहोस्, कन्ट्रोल 2 थिचेर त्यो लाइन सेगमेन्ट टुलमा जानुहोस्, यहाँनिर एउटा लाइन तान्नुहोस्, सिफ्ट थिचेर तान्न सक्नुहुन्छ तपाईँले। यहाँबाट कम्प्लिट रङ भर्न सक्नुहुन्छ, आफूलाई मनपर्ने रङ। तपाईँलाई ठिक छ यही रङ राम्रो लाग्छ भने यही रङ राख्नुहोस्। सकेसम्म हरियो नै हुनुपर्छ, किनभने भित्र रङ हरियो छ, त्यसैले हामीले त्यसलाई हरियो नै दिने प्रयास गर्छौँ। यसलाई सेलेक्ट गरेर अलि छेउसम्म मिलाउन सक्नुहुन्छ। एरो टुलको सहयोगबाट यसलाई हल्का सानो बनाउन सक्नुहुन्छ। स्ट्रोकमा गएर यहाँनिर स्ट्रोक 1 छ, यहाँनिर तपाईँले 0.5 थिचेर इन्टर गर्नुहोस्, सानो भयो। अब यसलाई तपाईँले अल्ट थिचेर, अल्ट प्लस सिफ्ट थिचेर यसलाई कपी गर्न सक्नुहुन्छ अनि कन्ट्रोल प्लस डी थिच्न सक्नुहुन्छ। यहाँ हाम्रो लाइन आयो, यसलाई तपाईँले आवश्यक अनुसार मिलाउन सक्नुहुन्छ। अझै तपाईँले एउटा डी कन्ट्रोल प्लस डी गरेर एउटा थप्न सक्नुहुन्छ, यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। सिफ्ट थिचेर सेलेक्ट गर्नुहोस्, कन्ट्रोल प्लस जी गर्नुहोस्, हल्का अलिकति यसलाई सेन्टरमा मिलाउनुहोस्। ओके, अब यसलाई तपाईँले कन्ट्रोल प्लस 2 थिचेर लक गर्न सक्नुहुन्छ। अब तल हाम्रो जहाँनिर काट्नुपर्ने हो त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। हामी यहाँनिर यसलाई काट्दैछौँ। काट्नको निम्ति तपाईँले कन्ट्रोल प्लस are थिच्न सक्नुहुन्छ रुलरको लागि। अब तपाईँले यहाँबाट एउटा लाइन तान्न सक्नुहुन्छ। यहाँ लाइन डिस्प्ले, गाइडलाइन डिस्प्ले भइरहेको छैन, कन्ट्रोल प्लस इस टू थिच्नुहोस्, गाइडलाइन डिस्प्ले भयो। आवश्यक परे अनुसारको गाइडलाइन तपाईँले यहाँनिर ल्याउन सक्नुहुन्छ। यहाँनिर दुईवटा गाइडलाइन देखिरहेछौँ, एउटा गाइडलाइन हटाउनुहोस्। त्यसको निम्ति भ्यूमा गएर गाइडलाइनमा गएर यहाँनिर तपाईँले लक छ अनलक गर्नुहोस्। यसलाई माथिलाई सेलेक्ट गरेर माथितिर तपाईँले लगेर छोड्न सक्नुहुन्छ। हामीलाई चाहिने यो तलको हो। अब तपाईँले यसलाई सेलेक्ट गर्नु, तलको यो जुन काठ कलरलाई सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ पेन टुलमा जान सक्नुहुन्छ। त्यसपछि आवश्यक अनुसार तपाईँले यहाँनिर क्लिक गरेर आवश्यक अनुसार सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै यसरी। अब यहाँबाट तपाईँ यहाँ तल यहाँ आउन सक्नुहुन्छ, यहाँ जान सक्नुहुन्छ, यहाँनिर आउन सक्नुहुन्छ, यहाँनिर जान सक्नुहुन्छ, यहाँ आउन सक्नुहुन्छ। गाइडलाइन हामीले अलरेडी राखिसकेका छौँ। यसरी तपाईँले यसलाई मिलाउन सक्नुहुन्छ। हजुर, अब समग्रमा तपाईँले आफ्नो पेन्सिलमा एउटा लाइन सेगमेन्ट टुलबाट स्ट्रोक भर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 वटासम्म भरेर तपाईँले मिलाउन सक्नुहुन्छ। अब यसलाई जुम गरेर हेर्नुहोस्, यहाँ अलिकति नमिले जस्तो लाग्छ। यो नमिलेकोलाई हामीले यो बाँकी जति हाम्रो काम भएको छ त्यसलाई चाहिँ हामी कन्ट्रोल 2 गरेर भर्खर हामीले तानेकोलाई यतापट्टिको यो डाइरेक्ट सेलेक्सन टुलमा गएर हल्का यसलाई सेलेक्ट गरेर अलिकति भित्र हामी ठेल्न सक्छौँ। यसरी। यसरी यता पनि तपाईँले मिलाउन सक्नुहुन्छ। हजुर, यसरी हामी आफ्नो पेन्सिललाई कटरले काटिएको जस्तै बनाउन सक्छौँ। यसलाई जुन यो गाइडलाइनहरू हटाउनलाई Ctrl+E2 थिच्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो डिजाइनलाई सेलेक्ट गरेर ग्रुप गर्न सक्नुहुन्छ र जुम गरेर हेर्न सक्नुहुन्छ। कम्प्लिटली यो काटिएको जस्तै देखियो। अब यसलाई तपाईँले आफ्नो लोकेसनमा सेभ गर्न सक्नुहुन्छ। यहाँनिर कुनै एउटा नाम दिन सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। ओके, अब यसलाई यति गर्दै तपाईँले यसलाई सेभ गर्नुहोस् आफ्नो लोकेसनमा। अब हामी यसमा एउटा डिजाइनको रूपमा पेन्सिलले कपीमा कुनै टेक्स्ट लेखिएको जस्तो बनाउनु पर्यो भने सबभन्दा पहिला तपाईँले कपी ल्याउन सक्नुहुन्छ। यदि अलरेडी कपी बनाउनु भएको छ भने कपीलाई तपाईँले आफ्नो लोकेसनबाट खोजेर कपी ल्याउन सक्नुहुन्छ। यहाँनिर कपी भनेर देखिरहेछौँ, यसको मतलब पहिल्यै हामीले कपी बनाएको छौँ, यसलाई ल्याउन सक्नुहुन्छ। यो कपी जस्तै देख्यौँ हामीले। यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, सबैलाई सेलेक्ट गरेर ग्रुप गर्न सक्नुहुन्छ र लक गर्न सक्नुहुन्छ Ctrl 2 थिचेर। अब त्यसपछि टी टुलमा गएर खुला रूपमा यहाँ कुनै कुरा लेख्न सक्नुहुन्छ। अहिलेको निम्ति मैले एउटा सानो कुनै भनाइ लेखेँ। हामीले कुनै टेक्स्ट लेख्यौँ यहाँनिर। टेक्स्टलाई तपाईँले आवश्यक अनुसार मिलाउन सक्नुहुन्छ, कुनै ठाउँमा एउटा ठाउँमा राख्न सक्नुहुन्छ। अहिलेको निम्ति मैले टेक्स्ट यहाँनिर ल्याएर राखेँ। टेक्स्टलाई तपाईँले आवश्यक अनुसारको साइज बनाउन सक्नुहुन्छ। यहाँ एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन टेक्स्ट भएको छ। अब चारै लाइन टेक्स्ट मिलाउनलाई फोन्ट साइज अलि बढाउनु पर्ने हुन्छ। अनि फोन्ट सेलेक्ट भएपछि Ctrl+T गर्न सक्नुहुन्छ। अनि यहाँनिर यो हाम्रो टेक्स्ट ल्याउने एउटा टेक्स्ट क्यारेक्टर प्यालेट हो। क्यारेक्टर प्यालेटमा गएर यसलाई जे छ त्यसलाई हामी डिलिट गर्छौँ र ब्रस स्क्रिप्ट भन्ने फोन्ट ल्याउँछौँ। BRUS brush script, brush script भन्ने फोन्ट ल्याउँछौँ र इन्टर गर्छौँ। ब्रस स्क्रिप्ट भन्ने फोन्ट आइसक्यो। अब यसमा हामी डट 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 थोप्ला जस्तो दिन्छौँ यसरी। अब यसमा भर्खरै हामीले बनाएको पेन्सिललाई, भर्खरै बनाएको पेन्सिललाई ल्याउँछौँ। पेन्सिल ल्याउनको निम्ति भर्खरै हामीले एउटा डिजाइन गरेको छौँ। उक्त डिजाइन यहाँ पेन्सिल भन्ने छ। उक्त पेन्सिललाई तपाईँले कपी गर्न सक्नुहुन्छ अनि हाम्रो यो कपी भएको डिजाइनमा तपाईँले यसलाई पेस्ट गर्न सक्नुहुन्छ। यसमा तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। Ctrl+V गर्नुहोस्, पेन्सिल आयो। यो पेन्सिललाई तपाईँले आवश्यक अनुसार यहाँ लान सक्नुहुन्छ। पेन्सिललाई अलिकति ठुलो गर्नुहोस् र हल्का घुमाउनुहोस्। ठ्याक्कै यहाँनिर पेन्सिललाई लगेर राख्न सक्नुहुन्छ। पेन्सिल हल्का ठुलो बनाउनुहोस्। यहाँबाट पेन्सिललाई अलि ठुलो बनाउन सक्नुहुन्छ। यसरी ठिक्कको यसलाई अलिकति माथि लग्न सक्नुहुन्छ, यहाँनिर मिलाउन सक्नुहुन्छ। ओके, अब हेर्नुहोस् हाम्रो पेजमा पेन्सिलले लेखेको जस्तै देखियो। पेन्सिल हल्का सानो भए जस्तो लाग्छ भने हल्का ठुलो बनाउन सक्नुहुन्छ। यसरी यहाँको ठ्याक्कै यहाँनिर पेन्सिलले नै लेखिएको जस्तो डट लाइन मिलाउन सक्नुहुन्छ यसरी। ओके, आज हामीले कम्प्लिट एउटा पेन्सिल बनाएर कपी बनाएर पेन्सिल र कपी बनाएर हामीले एउटा कम्प्लिट एउटा डिजाइन बनायौँ। यसै गरी हामी भोलि अर्को कुनै डिजाइन गर्छौँ। आजलाई यति गरौँ है त। हस्, धन्यवाद, thank you.